महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। म दिल्ली राज पोखरेल। दर्शकवृन्द, देशका विभिन्न ठाउँमा चुनावसँग सम्बन्धित समाचार सङ्कलन गर्ने क्रममा विभिन्न अप्ठ्याराहरू, चुनौतीहरू पार गर्दै हामी यति बेला विकट जिल्ला पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट अर्थात् सिस्ने हिमालको फेदीमा रहेको यो सुन्दर गाउँ रुकुमकोटमा आइपुगेका छौँ र आज हामी यहाँका जनसरकारका विषयमा जनताहरू कस्ता उम्मेद्वार चाहन्छन्, जनताहरू विकास निर्माण कस्ता कस्ता पूर्वाधार र विकासका योजनाहरू चाहन्छन्, यस विषयमा छलफल गर्न आज हामीसँग रुकुमकोटका स्थानीय र सिस्ने गाउँपालिकाका अध्यक्ष कुमारी बराल हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई एबी न्युज टेलिभिजनको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सर्वप्रथम म सिस्ने गाउँपालिकाका अध्यक्ष कुमारी बरालबाटै म यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु। तपाईँको यस गाउँपालिका विकास गर्नको लागि तपाईँले के के योजनाहरू बुन्नु भएको छ?
धन्यवाद एबी न्युजका सरलाई। हामीले सिस्ने गाउँपालिकामा अहिले आर्थिक वर्ष 74-75 को लागि आर्थिक बजेट विनियोजन गरिसकेका छौँ। हाम्रो सिस्ने गाउँपालिका एउटा सिस्ने हिमाल देशमै परिचित भएको हिमाली जिल्ला हामीले नामाकरण पाइसकेका छौँ र सिस्ने गाउँपालिका अन्तर्गत अहिले साबिकका 5वटा गाविस र अहिले हाल 8वटा वडा रहेको यो गाउँपालिका छ। यहाँ धेरै मान्छेहरू 3 महिनासम्म खान पुग्ने मान्छे भेटिन्छ भने निम्न स्तरका जनसमुदायहरू भएको मानिसहरूको यहाँ बसोबास रहेको छ। हामीले विशेष गरेर यातायातको पहुँच नपुगेका अझै पनि दुईवटा वडा छन् हाम्रो, 1 नम्बर सिस्ने र 2 नम्बर पुवाङमा यातायात पुर्याउन सकिरहेका छैनौँ। त्यसको लागि केन्द्रीय बजेट त विनियोजन भएको नै छ डोल्पा जोड्ने सडकको लागि भने अहिले हामीले यातायात भएका ठाउँमा यातायात स्तर उन्नति गर्ने कामहरू गरिरहेका छौँ।
हस् कुमारीजी, म फेरि यहाँका स्थानीय अरूसँग पनि म प्रश्न गर्नेछु र त्यसको जवाफ लिएर तपाईँ कहाँ फेरि आउनेछु।
छुट्याएका छौँ। हजुर।
पक्कै पनि पूर्वी रुकुम प्राकृतिक रूपले निकै सुन्दर छ, तर अहिलेसम्म पनि पूर्वाधारको कमीको कारणले यहाँको जनजीवन निकै कष्ट रहेको हामीले देख्यौँ। म अन्य कहाँ जान्छु। हजुरको शुभ नाम?
मेरो वेदलाल सुवेदी।
के गर्नुहुन्छ यहाँ?
म निवृत्त शिक्षक हुँ, प्राविधिक स्तरको निवृत्त।
यहाँ जिल्लाको शिक्षा अवस्थाको बारेमा अलिकति भनिदिनुहोस् न। तपाईँको छोराछोरीले अन्य मान्छेहरूले सहज रूपले पढ्न पाएका छन् कि छैनन्?
अहिलेसम्म अब त्यस्तो राम्रो प्राविधिक शिक्षा राम्रोसँग चलेको छैन र त्यस्तै अब पुरानो शिक्षाद्वारा अहिलेसम्म पढाइ भइराखेको छ, त्यस्तो राम्रो खालको त्यति साह्रै भएको छैन।
तपाईँको माग के छ?
मेरो माग चाहिँ यो रोजगार पाउने शिक्षा चाहियो। बालकहरू उनले योग्यता हासिल गरिसकेपछि बेरोजगार नरहन्, सबैले रोजगार पाउन्, राम्रो शिक्षा हासिल गर्नु भन्ने मेरो माग।
हस् हस् हस्। यहाँको शुभ नाम?
मेरो वासुदेव गौतम।
के गर्नुहुन्छ?
त्यसै व्यापार सेपार गर्छु सर।
तपाईँको व्यापार कस्तो छ?
ठिकै छ सर।
तपाईँको व्यापार फस्टाउनलाई के हुनु पर्यो?
यहाँ चाहिँ अलिकति अब सरकारबाटै अब अहिले सङ्घीय संरचनामा देशमा गइसकेपछि अब स्थानीय तह अनि प्रदेश सभाको नि चुनाव हुँदैछ अनि सङ्घको पनि चुनाव हुँदैछ। हामीलाई आशा छ अब व्यापार उद्योग व्यापार सम्बन्धी पनि एउटा कानुन सङ्घले, प्रदेशले र पालिकाले बनाउने छ र हामी एउटा नयाँ ढङ्गबाट अगाडि बढ्नेछौँ भन्ने हामीलाई आशा लागेको छ।
हस्, धन्यवाद। एकजना बुवा हुनुहुन्छ, झोला बोक्नु भएको छ। तपाईँ कता हिँड्नु भयो?
त्यस्तै घुम्न आउँछ।
घुम्न। तपाईँको घर कहाँ पर्यो?
घर यतै नजिकै पर्छ।
नजिकै पर्छ।
हजुर, त्यस्तै बसेको, बाख्रा पालन बसेको।
के गर्नुहुन्छ? बाख्रा पालन गर्नु।
हजुर, ठिकै छ, अहिले आफ्नै लोकल हो।
कस्तो छ बाख्रा पालन? खाना लाउन राम्रै पुगेको छ?
ठिकै पुगेको छ भनौँ।
बच्चा बच्ची कति छन्?
बच्चा बच्ची दुई तिनवटा छन्।
ए, के गर्नुहुन्छ उहाँहरूले?
त्यस्तै बसेर त्यस्तै बस्छन्, खेतीपाती गर्छन्, केही कृषि गर्छन्। हजुर हजुर, अलि धेरै पढाएको छैन, अलिअलि लेख्ने पढ्ने त छन् त्यसले।
खेतीपाती गर्नुहुन्छ। पढ्नु भएन उहाँहरूले? ए, किन पढ्न सक्नु भएन?
त्यत्तिकै पहिला अलिअलि त्यस्तै थियो अरे, अबदेखि पढ्नुले पढ्नु हजुर, त्यति नै।
हस्, धन्यवाद धन्यवाद। म म अर्का एकजना, हजुरको शुभ नाम?
मेरो हिराबार चाहिँ।
ए, के गर्नुहुन्छ हजुर?
मैले सानो सानो चिया पसल गर्छु।
चिया पसल गर्नुहुन्छ।
हजुर हजुर, हिँडेरै।
ए, रुकुमकोटमै। ए, कस्तो छ चिया पसल?
ठिक ठिकै छ सर।
ठिकै छ।
हजुर,
ए, तपाईँलाई कस्तो भइदिए हुन्थ्यो, कस्तो विकास? नेता अहिले चुनावको माहौल छ, उम्मेदवारहरूले भोट मागिरहेछन्, के भनेर भोट मागेका छन्, तपाईँको अपेक्षा के छ?
एकदम राम्रो गर्छौँ भनेका छन् नि सबैले, सबैले विकास गर्छौँ भनेका छन्।
तपाईँलाई चाहिँ कस्तो विकास भइदियो जस्तो लाग्छ?
हामीलाई त बाटोघाटो राम्रो, कृषिमा राम्रो सबै होस् भन्ने।
हस्, धन्यवाद। म अर्का महिला प्रतिनिधिका जान चाहन्छु। यहाँको शुभ नाम?
मेरो शुभ नाम सुगन्धा मल्ल।
हजुर, कहाँ पर्यो हजुर घर?
हजुर, मेरो यही रुकुमकोट 6 पर्छ।
ए, के गर्नुहुन्छ हजुर?
म व्यापारी, हजुर, व्यापार गरेर बसिरहेको छु।
व्यापारी। ए, कस्तो छ व्यापार?
व्यापार राम्रै छ, चलिराखेको छ। हजुर,
अब चुनावको माहौल छ, अब तपाईँले उम्मेदवारहरूलाई के भन्न चाहनुहुन्छ?
उम्मेदवारहरूलाई जुनसुकै उम्मेदवार भए पनि राम्रो एजेन्डा ल्याउनुहोस्। त्यो आज ढाँटेर भोलि नहुने काम नगर्नुहोस्, किनभने सही निर्णय गरेर सही भोट चाहिँ माग्नुहोस्। पैसा हालेर होइन कि काम गरेर देखाएर गर्नुहोस् भन्न चाहन्छु।
पैसा कति खर्च गरेका छन् उम्मेदवारहरूले?
अब त्यो अहिले यति नै भनेर चाहिँ देखिराखेको छैन होइन। अब जनता गोप्य भोट हो, अब त्यो जनताको हातमा पनि छ कतिपय ठाउँहरूमा। अब कतिपय ठाउँमा गरिब दुखीहरूलाई लोभले चाहिँ लाभ नगराउनुहोस् भन्न खोजिराखेको छ।
विकासका लागि के गर्नु पर्यो यहाँ तपाईँको माग के छ?
विकासका लागि बाटाघाटाहरू नियमित हुनुपर्छ, बाटाघाटालाई सुचारू गरिराख्नुपर्छ। किनभने यहाँ देखिराखेका छौँ हामीले मध्य पहाडी लोकमार्ग चलिराखेको छ, तर यसलाई चाहिँ बर्खामा बन्द हुने हिउँदोमा चल्ने मात्रै भइराखेको छ। यसलाई चाहिँ नियमित चलाउनको लागि नियमित चाहिँ गर्नुपर्यो। अनि त्यसपछि स्वास्थ्य, शिक्षा, रोजगार सबैको लागि चाहिँ राम्रो ल्याउनु पर्यो। र अलिकति मैले चाहिँ महिलाहरूको कुरा गर्नु भन्दैमा चाहिँ महिलाहरू, महिला पुरुष सबैले पढेका शिक्षितहरूलाई शिक्षा रोजगार पाइयोस् र नपढेकाहरूलाई साधारण शिक्षा दिएर सिपमूलक विकास तालिमहरू दिनु परोस् भन्ने चाहिँ मेरो माग छ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, पूर्वी रुकुम प्राकृतिक रूपले निकै सुन्दर छ, तर यहाँको जनजीवन भने निकै जटिल छ। यहाँ विशेष गरी उत्पादनको रूपमा हेर्दा मकै मात्रै उत्पादन हुने देखिन्छ। केही छिटपुट रूपमा गहुँको उत्पादन भए पनि यहाँको मुख्य रूपमा कृषिको लागि मकै उत्पादन हुन्छ। तर आय स्रोत नहुँदा यहाँका अधिकांश युवा युवतीहरू विदेशिएको हामीले यहाँ देखेका छौँ। यहाँको मुख्य आय स्रोत भनेको वैदेशिक रोजगार नै रहेछ। यसबारेमा म थप अन्य प्रतिनिधिहरूसँग म प्रश्न गर्न चाहन्छु। यहाँको शुभ नाम?
कृष्ण रेग्मी।
के गर्नुहुन्छ?
म समाजसेवी।
समाजसेवा।
हजुर।
ए, अब चुनावको माहौल छ, उम्मेदवारहरूले धेरै प्रतिबद्धताहरू जनाइरह होलान्, यस क्षेत्रको विकासको लागि के भइदिए जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा पहिला हाम्रो यस क्षेत्रमा पर्यटनको सम्भावना बोकेको हुनाले जस्तो सिस्ने हिमाल, देउराली ओढार, देउबर काजी, त्यसपछि गुरिल्ला ट्रेल, यो सबैलाई पर्यटन उद्योगको रूपमा विकसित गरेर यहाँको चाहिँ युवाहरूलाई विदेश जानबाट रोकेर पर्यटन उद्योगमा, त्यसपछि एग्रोभेट प्रणालीमा जोडेर युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि योजना आओस् भन्ने चाहन्छौँ। र हाम्रो अहिले उम्मेदवार जो हुँदै हुनुहुन्छ उहाँलाई पनि यही सुझाव दिएका छौँ र यसमा उहाँले आफ्नो प्रतिबद्धता पत्रमा यो समावेश पनि गर्नुभएको छ। हामी आशा गर्छौँ यो सायद यो प्रतिबद्धता पुरा गर्नुहुन्छ भन्ने लागेको छ।
हस्, धन्यवाद। एकजना बुवा हुनुहुन्छ, उहाँसँग पनि लट्ठी टेकेर आउनु भएको छ। हजुर कहाँ जान लाग्नु भएको?
म चाहिँ हो
हजुरलाई सन्चो छैन?
सन्चो ठिकै छ सर।
ए,
म चाहिँ भोमे गाउँपालिका हुँ।
अलिकति अगाडि। हजुर।
हजुर, भोमे गाउँपालिका हुँ।
ए, भोमे गाउँपालिकाबाट आउनु भएको।
हजुर, भोमे गाउँपालिकाबाट आएको। यहाँ चाहिँ म काममा आएको एउटा मौका चान्समा हो भयो।
हजुर हजुर।
उहाँ यहाँ नेताहरूले के गर्छन् भनेपछि पहिला चाहिँ दुनियाँभरि देखाउने, ऊ गरिन खल्तीमा आफूले राख्ने, यो गरौँ ऊ गरौँ भन्ने, हामीलाई चाहिँ कुनै ऊ छैन होइन। हामीलाई चाहिँ हुनुपर्छ घाँस बाँस कपास भनेर तपाईँ नेताहरूले त्यो भन्नुहुन्छ। खै हाम्रो घाँस बाँस कपास होइन।
तपाईँका सन्तान कति छन्? सन्तानको छोराछोरी?
सन्तान चाहिँ ऊ छौँ हामी, चार सन्तान छौँ। एउटा छोरा छ, छोराका दुईवटा छोरी, दुईवटा ऊ छन्।
छोराहरूले के गर्नुहुन्छ?
के गर्छन् ऊ अन्त्यको चाहिँ झाडु लाने, ऊ गर्ने, ऊ गरेको मान्छे चाहिँ भरेछ, परेको छ होइन, 12 पास छ, उसले चाहिँ कुनै काम भन्न आफ्नो आफ्नो चाहिँ पार्टीको हिसाबमा हुने रहेछ।
पढ्न पाउनु भएन उहाँहरूले?
तपाईँहरूले पार्टीको हिसाब गरेर तपाईँको चाहिँ नपरेका मान्छेलाई नि उता घुसाउने होइन, ऊ गर्ने त्यस्तो चाहिँ तपाईँहरूको ऊ रहेछ। यो चाहिँ नेताहरूले आज भोट माग्दा बेला देखाउनु भएको छ, भोट माग्दा बेला ऊ गर्ने, पछाडि चाहिँ ऊ गर्दा बेला चोट दिने।
हस् हस् हस्, धन्यवाद। पक्कै पनि तपाईँको आवाज हामी यहाँका उम्मेदवारहरू समक्ष पुर्याउनेछौँ। दर्शकवृन्द, हामी सिस्ने गाउँपालिका अन्तर्गत यस रुकुमकोटमा यहाँका स्थानीयसँग जनसरोकार का विषयमा अन्तर्क्रिया गरिरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम सीता केसी,
घर कहाँ पर्यो हजुरको?
घर यहीँ दाङ्चा पर्यो।
दाङछा।
हजुर, यहीँतिर नजिकै छ।
कति टाढा छ यहाँबाट? नजिकै छ।
हजुर,
ए, के गर्नुहुन्छ हजुरले?
केही काम पनि छैन, त्यत्तिकै खाने बस्ने, केटाकेटी स्कुल पठाउने मात्रै छ।
ए, अनि केटाकेटी त राम्रै पढिरहेछन्।
हजुर,
ए, तपाईँलाई के कस्तो भइदिए जस्तो लाग्छ यो रुकुम, पूर्वी रुकुम अहिले भर्खरै नयाँ जिल्लाको रूपमा आएको छ, यसको विकासका बारेमा तपाईँको धारणा के छ?
मेरो धारणा के छ भने अहिले यतिसम्म यस्तो नमुना जस्तो रुकुम थिएन, अनि गाडी चढ्नको लागि पनि धेरै टाढा जानु पर्थ्यो, अनि यस्तो हामीलाई विकासहरू कुनै विकासहरू पनि थिएन। आज यो विकास यत्तिकै भइरहेछ, योभन्दा पनि झनै विकास होस् भन्ने हाम्रो धारणा छ।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, म पुनः सिस्ने गाउँपालिका की अध्यक्ष कुमारी बराललाई फेरि जोड्न चाहन्छु। तपाईँले सुनिहाल्नुभयो यहाँ स्थानीयको धारणा, जस्तो हामीले पनि यहाँ महसुस गऱ्यौँ, आय स्रोत नहुँदा धेरैजसो युवा युवतीहरू विदेशिने अवस्था छ। सडकको अवस्था पनि त्यत्तिकै नाजुक हामीले देख्यौँ। जस्तो खलङ्गाबाट रुकुमकोट जम्मा 37 किलोमिटरको दूरीमा छ, तर हामीलाई नै यो दूरी पार गर्नलाई 5-6 घन्टा लाग्यो। निकै नाजुक अवस्था छ। अब तपाईँले कसरी योजना बुनिराख्नु भएको छ?
अब यसको लागि पूर्वी रुकुम एउटा दुर्गम जिल्ला र नेपालमा भएका 75वटा जिल्लामध्ये यो 77वटा जिल्ला कान्छो रुकुम जिल्ला हामीले पाएका छौँ र यसमा मलाई लाग्छ अहिले उठेका उम्मेद्वारहरू र स्थानीय तहका निर्वाचित हामी जनप्रतिनिधिहरूले निश्चित रूपमा पनि जनताको मर्मलाई हामीले राम्रोसित बुझिरहेका छौँ र हामीले चाल्नुपर्ने कदमहरू अहिले मुसिकोटदेखि रुकुमकोट हुँदै धोरपाटनसम्मको लागि टेन्डर पनि आह्वान भइसकेको छ र त्यो टेन्डर आह्वान भइसकेपछि ठेकदारहरूलाई हामीले छिटोभन्दा छिटो जनतालाई सुविधा पुर्याउने, त्यो बाटोलाई ग्राभलिङ गर्ने, पिच गर्ने योजना अहिले परिसकेको कारणले गर्दा त्यसको लागि हामीले ठेकदारहरूसँग पनि भन्नेछौँ र हामीभन्दा माथि रहेका अहिले हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको उम्मेद्वारहरू हुनुहुन्छ, निश्चित पनि उहाँहरू विजयी हुनुहुनेछ र विजयी भएर गइसकेपछि उहाँहरू एउटा मन्त्रालय सम्हाल्नुहुनेछ, राम्रो मन्त्रालय पाउनुहुनेछ र त्यो मन्त्रालयमा पुगिसकेपछि जनताको निश्चित अहिले भोगिरहेका समस्याहरूलाई समाधान गर्नु नै हुनेछ र हामीले स्थानीय लेभलबाट गर्नुपर्ने कामहरू पनि सबै गतिविधिलाई हामीले अगाडि बढाइरहेका छौँ। हिजो 10 वर्ष अगाडिको रुकुम र आज 10 वर्षपछिको रुकुममा हामीले निकै फरक पाइरहेका छौँ। हामी हिजो खलङ्गा मात्र नभएर बाङ्गे लाखुरीबाट हिँडेर यहाँ आउन 2 दिन लाग्ने थियो। त्यो 2 दिनको समय हामी आज दाङैबाट 3-4 दिनको समय पैदल हिँड्ने समय हामी एकै दिनमा दाङबाट रुकुमकोट पुग्ने अवस्था पनि आइरहेको छ। यसलाई हामीले उपलब्धिको रूपमा ल्याइराखेका छौँ भने अहिले जति पनि जनताहरू बेरोजगारी छन्, यहाँ युवा शक्ति बेरोजगार भएको छ, यो यहाँको मात्र समस्या नभएर राष्ट्रिय लेभलकै समस्याको रूपमा मैले यसलाई ल्याइरहेको छु। राष्ट्रिय हाम्रो नेपालै एउटा गरिबी राष्ट्रमा परेको छ र यहाँका दैनिक युवाहरू 6000 युवाहरू विदेशी पलायन भइरहेका छन् र त्यसलाई रोक्नको लागि हामीले यहाँ औद्योगिक क्रान्ति गर्नुपर्ने हुन्छ। औद्योगिक क्षेत्रमा हामीले विकास गऱ्यौँ भने यो रुकुम जिल्लामा हामीले एउटा नमुना जिल्लाको रूपमा यसलाई लिन सकिन्छ। जस्तै
कस्तो खालको औद्योगिक विकास?
हामीसँग यहाँ प्रशस्त रूपमा जलहरू छन्, पानीहरू छन्, खोला नालाहरू बगिराखेका छन्। यसले हामीलाई यहाँ ठुलो खालको प्रोजेक्ट लिएर जलविद्युत आयोजना गऱ्यौँ भने पनि हामीले यहाँ हजारौँ युवाहरूलाई रोजगार दिन सक्छौँ। त्यसै गरेर हामीले हामीसित रहेका जीवनबुटीहरू, यासा गुम्बाहरू हामीसँग छन्। पूर्वी रुकुममा अझै त्यति मात्र नभएर धोरपाटन आरक्षण केन्द्र हाम्रो रुकुममा 60% भूभाग यहाँ रहेको छ भने त्यसलाई पनि हामीले त्यो आरक्षण केन्द्रलाई पनि संरक्षित गरेर हामीले नै त्यहाँबाट राजस्वहरू उठाउनेदेखि लिएर विभिन्न युवाहरूलाई त्यो तरिकाले पनि हामीले रोजगार दिन सक्छौँ। र त्यो मात्र नभएर
जस्तो रोजगारीकै कुरा गर्नुपर्दा एकजना बुवाले भन्नुभयो उहाँका दुईजना छोराहरू हुनुहुन्छ, उहाँहरूले पढाइ पनि पढ्नु भएको छ +2सम्म पनि, तर यहाँ त सबै राजनीतिक दलको पछि लाग्नेले मात्रै पाउँछन्, जागिर अरूले पाउँदैनन्। तपाईँले त्यस्तो गर्नु भएको छैन?
त्यस्तो भएको छैन, हामीबाट त्यस्तो भएको छैन। किनभने अहिले हामीले भनेका छौँ योग्यता अनुसार, योग्यता र क्षमता अनुसारको रोजगार हामीले दिन खोजिरहेका छौँ। र विशेष गरेर हामीले लिएको अहिले रुकुम जिल्लामा अधिकांश पढिरहेको शिक्षा भनेको बिएडतर्फको शिक्षा छ। जसरी हामीले थुप्रै एउटा घरमा 4-5 जनादेखि लिएर ब्याचलर पास गरेका युवा युवतीहरू बेरोजगारी अवस्थामा बस्नुभएको छ। त्यसले गर्दाखेरि हामीले प्राविधिक तर्फको शिक्षा यहाँ सञ्चालन गर्नुपर्ने जरुरी देखिन्छ। किनभने हामी कहाँ एउटा विद्युत ओभरसेट शिक्षा अहिले भर्खरै मात्र गत वर्षदेखि सञ्चालन भएको छ भने कृषि जेटिए पनि हाम्रो माथि रुक्मिणी महावीमा कृषि जेटिए शिक्षा सञ्चालन भएको छ। त्यति मात्र नभएर हामीले यहाँ हेल्थ सम्बन्धी शिक्षा सञ्चालन गऱ्यौँ भने यहाँ सिएमई, अनमी, अहेब जस्ता हामीले त्यो किसिमको यहाँ शिक्षा दिन सक्यौँ भने त्यसरी पनि हामीले रोजगार दिन सक्छौँ। किनभने सबै मान्छेहरू ब्याचलरै पढेका छन् अनि शिक्षातर्फ मात्र पढेको भएको कारणले गर्दा पनि धेरै युवा युवतीहरू यहाँ बेरोजगार रहन सफल भएका हुन्। किनभने तिनीहरूलाई हामीले सहयोगीमा राख्न सकिँदैन। ती उनीहरूको क्षमता अनुसार, योग्यता अनुसारको हामीले रोजगार दिनुपर्ने भएको कारणले गर्दा कतिपय युवा युवतीहरू भन्दा पनि अधिकांश युवा युवतीहरू छुटेकै हुनुहुन्छ। उहाँहरू राजनीतिक रूपमा कुनै किसिमको पूर्वाग्रही यहाँ भएको छैन भन्ने कुरा राख्न चाहे।
हस् हस् हस्, पक्कै पनि तपाईँले हामी आशा गर्छौँ तपाईँले त्यस्तो गर्नुहुने छैन। पक्कै पनि रुकुममा त्यत्तिकै सम्भावना छ, थुप्रै नदी नालाहरू त्यत्तिकै बगिरहेका छन्। अर्कोतर्फ खनिजको पनि त्यत्तिकै सम्भावना देखिन्छ, अर्कोतर्फ जडीबुटीको पनि हामीले त्यत्तिकै सम्भावना देखेका छौँ। पक्कै पनि यो प्रकृतिले दिएको यो प्राकृतिक स्रोत साधनको हामीले प्रयोग गर्न अब ढिलाइ गर्न हुँदैन। यसलाई यसको तत्काल प्रयोग गरेर यहाँको जनजीवनलाई सहज बनाउन सक्छौँ, थुप्रै युवा युवतीहरूलाई रोजगारी दिन सक्छौँ। म अरू कुनै प्रतिनिधि कहाँ जान चाहन्छु। एकजना युवा हुनुहुन्छ, तपाईँ कृपया अलिकति अगाडि आइदिनुहोस्। हजुरको शुभ नाम?
मेरो प्रणव मल्ल हो।
के गर्नुहुन्छ?
म बेरोजगार।
बेरोजगार।
हजुर।
कति पढ्नु भएको छ?
त्यही +2।
+2 पढ्नु भएको छ।
हजुर।
कहाँ पढ्नु भयो?
मैले खलङ्गा, रुकुम खलङ्गा।
रुकुम। किन पाउनु भएन रोजगारी, किन पाउनु भएन?
रोजगारी अब पाइन्न, अब कसरी पाउने र?
तपाईँले यहाँभन्दा अन्य ठाउँमा खोज्नु भएन?
अन्य ठाउँमा अब खोजे पनि पाइन्न, अब के खोज्नु अब।
ए, तपाईँ त्यत्तिकै बसिराख्नु भएको छ घरमा।
हजुर हजुर।
अब तपाईँलाई के भइदिए मैले रोजगारी पाउँथेँ जस्तो लाग्छ?
अब विकास भयो भने, अब कामहरू गर्न पाइयो भने,
कस्तो खालको विकास खोज्नु भएको छैन?
जस अब सुविधायुक्त सबै चिजहरू, स्वास्थ्य, शिक्षा अनि विकास, अब सबै कुराहरू विकास भयो भने, केहीहरू चाहिँ कामसाम गऱ्यो भने केही रोजगारहरू हुन्छ कि भन्ने चाहिँ आशा हो। हजुर।
हस् हस्, धन्यवाद। एकजना अर्का यहाँ स्थानीय हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो नाम केशव साई,
केशव शाह। हजुर घर कहाँ पर्यो?
घर मेरो यहीँ रुकुमकोट।
के गर्नुहुन्छ?
अहिले बिएड थर्ड इयर दिएर म अहिले भर्खरै 3 वर्ष अगाडि मलेसिया गएर मलेसियाबाट फेरि दसैँमा घर आएको हुँ।
ए,
त्यसका अब बेरोजगार भएको हुनाले रोजगार केही नपाएर यहाँ केहीको रोजगारहरू पाउँछु भन्ने आशामा थिएँ, तर रोजगार नपाउँदा म अहिले विदेश जान बाध्य भएर म विदेशमा गएर 3 वर्ष अहिले विदेशमा काम गरेर विदेशबाट 3 वर्षपछि म अहिले रुकुमकोट घरमा आइरहेको छु।
तपाईँको कति छन्, बिहे गर्नुभएको छ?
विवाह गरेको छु, एउटा छोरा छ।
ए, तपाईँको कमाइले घरमा खाना लाउन पुगेछ?
अब ठिकै छ, सानसानो होटल छ, सानसानो होटल, त्यही होटलबाट केही गरिरहेको छु।
अनि अब उम्मेदवारहरूलाई के भन्न चाहन्छ, कस्तो खालको विकास भइदिए तपाईँ फेरि चाहिँ मलेसिया जान नपर्थ्यो होला, तपाईँले के भन्न चाहनुहुन्छ?
उम्मेदवारहरूले राम्रो काम गरेर यही हाम्रो रुकुम अब जस्तो रुकुमकोटमा रुकुम जिल्ला जस्तो 44 वर्षपछि जस्तो रुकुम काम स्थापना भयो, त्यस्तै गरेर उम्मेदवारहरूले गरे राम्रोसँग काम गरेर यही रुकुमकोटमा केही विकासहरू गरेर कार्यालय जस्तो कुनै पनि संस्थाहरू यही रुकुमकोटमा आओस् र केही रुकुमकोटका युवाहरू केही बेरोजगारबाट स्वरोजगार हुन् र यहाँका युवाहरू विदेशतिर जान बाध्य नहुन् भन्ने मेरो सुझाव छ।
हस् हस्, धन्यवाद। अर्का एकजना हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्न चाहन्छु। हजुरको शुभ नाम?
मेरो प्रवीणजङ मल्ल,
ए, कहाँ हजुरको घर चाहिँ कता?
सिस्ने गाउँपालिका 6 नम्बर वडा, यहीँ नै भनौँ, यो बजार छिबेद बजारै भनौँ।
ए, के गर्नुहुन्छ हजुर?
एउटा सानोतिनो सहकारी संस्था हिमसिका बोर्डिङ भन्ने खोलेर बसिरहेको छु।
ए, कस्तो छ तपाईँको आय स्रोत? राम्रै छ?
अहिले पहिले पहिले त सिर्जना गर्दाखेरि त गाह्रै थियो। अहिले लगभग अब सेकेन्डरी बनाइसकेपछि अलिकति केही भए नि आय स्रोत ठिक ठिकै छ। अब भएका शिक्षकहरू अब शिक्षकहरूलाई सबैलाई धान्यसम्म भइरहेको छ अहिले।
ए, अनि अब जस्तो अहिले चुनावी माहौल छ, उम्मेदवारहरूले विभिन्न प्रतिबद्धताहरू जनाइराख्नु भएको छ, यस पूर्वी रुकुमको विकासका लागि, यस शिक्षा क्षेत्रको विकासका लागि के गर्नुपर्छ?
अब नेताहरूले सबभन्दा म के भन्न चाहन्छु भने सबै नेताहरूले शिक्षा क्षेत्रको लागि ठाउँ ठाउँमा अब स्कुलहरू होइन उ गर्नुपर्छ। राम्रा राम्रा किसिमका कल कारखानाहरू खोलिदिएपछि अब बाहिरका मान्छेहरू भित्रिन्छन्। भित्रिएपछि अब हामीहरू पनि अब पढ्ने स्कुलमा पढ्छन्, सहकारी संस्थाहरूमा पढ्नेहरू सहकारी संस्थामा आउँछन्। अब जनघनत्व बढी हुन्छ भन्ने आशा लिएको छु।
हस् दर्शकवृन्द, हामी सिस्ने हिमालको फेदीमा रहेको रुकुमकोटमा यहाँका स्थानीयसँग अन्तर्क्रिया गरिरहेका छौँ। म अन्तमा फेरि कुमारी बराललाई जोड्न चाहन्छु, सिस्ने गाउँपालिका कि उहाँ अध्यक्ष हुनुहुन्छ। म अन्तमा अब यस सिस्ने गाउँपालिकालाई समृद्ध अथवा भनौँ स्वाधीन अथवा यहाँको जुन युवाहरू एकजनाले भन्नुभयो विदेशिने अवस्था छ, शिक्षाको अझै अवस्था पनि अझै सुधार हुन सकेको छैन, कति समय लाग्ला?
अब सबै चिजलाई हामीले सुधार गर्नको लागि प्रयत्न सुरु गरेका छौँ। अहिले हाम्रो एक चौमासिक गइसकेको छ भनेपछि हामीसँग अझै 14वटा चौमासिक बाँकी छन्। 5 वर्षसम्ममा हामीले सबै प्रतिबद्धताहरू पुरा गर्ने कोसिस गरिरहेका छौँ।
जस्तो केन्द्रबाट दिएको बजेटले पुग्छ यहाँहरूलाई?
अहिले हामीलाई केन्द्रबाट दिएको बजेट अब नितान्तै कम छ। अहिले हामी कहाँ आएको सबै चालु सशस्त्र र पुँजीगत गरेर 24.5 करोड बजेट सिस्ने गाउँपालिकामा आएको छ। त्यो बजेट भनेको दुर्गम जिल्लाको लागि यो अत्यन्तै न्यून छ, किनभने त्यो रकमले हामीले सानातिना योजनालाई मात्र पूर्ति गर्न सक्छौँ र ठुला ठुला योजनाहरू ल्याउनको लागि हामी कहाँ विभिन्न प्रोजेक्टहरू पनि आइरहेका छन्। यी खानेपानीकै प्रोजेक्ट पनि योभन्दा अगाडि 2-4 दिन अगाडि हामी कहाँ आउनुभएको थियो र उहाँहरूसँग पनि हामी छलफल गऱ्यौँ। उहाँहरूले 25-30 करोडको खानेपानीको योजना यही रुकुमकोटमै ल्याउनको लागि कोसिस गरिराख्नु भएको छ र एउटा सदरमुकाम रहेको रुकुमकोट अहिले यो हामीले भर्खर सुरुवातको क्रममा छ। सबै कार्यालयहरू अहिले भाडामा लिनु परिराखेको स्थिति छ भनेपछि यसलाई हामीले नमुना गराउनको लागि धेरै श्रम गर्नुपर्नेछ। यहाँ जनताले धेरै श्रम गर्नुपर्नेछ, हामी जनप्रतिनिधिले श्रम गर्नुपर्नेछ र अहिले यहाँका रहेका सबै राजनीतिक दलहरू एक ठाउँमा आएर रुकुमकोटको समग्र विकासको लागि एउटा कुनै पनि व्यक्तिले मैले गर्न सक्छु भनेर मात्र यो सबै परिवर्तन हुनेवाला छैन। त्यसले गर्दाखेरि जनताहरू सबै जागरुक हुनुपर्नेछ, सबै राजनीतिक दलका राजनीतिक दलहरू जागरुक हुनुपर्छ र तब मात्र जनप्रतिनिधिले साथ दिइसकेपछि।